Hello guys, welcome back to my channel. So आज चाहिँ मैले हैन जुन कि यो पावर सिस्टम एनालाइसिसको चाहिँ न्युमेरिकल सिरिज लिएर आएको छु। यो चाहिँ सबै न्युमेरिकलहरू चाहिँ मैले यहाँ गरेको छु र यो पावर सिस्टम एनालाइसिसको चाहिँ न्युमेरिकलहरू गर्नुपर्ने हुन्छ। धेरैवटा न्युमेरिकलहरू छ, त्यो मध्ये यो न्युमेरिकलहरू यो पावर सिस्टम एनालाइसिसको न्युमेरिकलहरू रहेको छ। त्यो न्युमेरिकलहरूमध्ये चाहिँ हामीले चाहिँ धेरैवटा क्वेसनहरू चाहिँ अगाडि थ्योरीहरू सब गरिसकेको छौँ। अब न्युमेरिकल आजदेखि गर्छौँ। न्युमेरिकलमा चाहिँ सुरुमा भनेको चाहिँ के हुन्छ त भन्दाखेरि यो सुरुमा भनेको जस्तै हाम्रो यो जस्तै गस सेडल मेथडबाट चाहिँ हाम्रो चाहिँ के गर्नु भनेको छ त, जस्तै न्युमेरिकल गर्नु भने गस सेडल मेथडबाट चाहिँ न्युमेरिकल गर्दाखेरि चाहिँ जस्तै अब हाम्रो यो गस सेडल मेथडबाट चाहिँ यो न्युमेरिकल जस्तै हामीलाई दियो कोड दियो, बसको कोडहरू दिन्छ हैन। के भनेको छ, figure shows that the single line diagram of the three bus power system in a tabulated के भन्छ information. Gauss Seidel method determine the phasor value of the voltage at the bus 2 and 3 perform only 2 iteration भनेछ नि त हैन। यो केसबाट चाहिँ हामीले बसको यो क्वेसन दियो, यो बस कोड 1 रो 1 2 अनि त्यसपछि 1 3 2 3 दियो। अनि त्यसपछि जस्तै इम्पिडेन्स भनेपछि 0.02 प्लस जे 0.05 यो भनेपछि के हुन्छ भनेपछि Z is equal to के हुन्छ भनेपछि आर प्लस जेएक्सको फर्ममा दियो, यो फर्ममा दिएको छ, यो भनेको इम्पिडेन्स हो त्यो। अनि त्यसपछि एजुम गरेर चाहिँ हामीलाई चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट बसहरू दिएको छ। बस भनेपछि एउटा स्ल्याक बस, पिभी बस र पिक्यू बस छ। जस्तै कि अब स्ल्याक बस भन्नु र रिफरेन्स बस भन्नु एउटै हो, अनि त्यसपछि पिभी बस भन्नु र जेनेरेटर बस भन्नु एउटै हो, अनि त्यसपछि पिक्यू बस भनेको लोड बस हो। लोड बस जहिले पनि यो छ नि स्ल्याक बस, अनि त्यसपछि के हुन्छ भने पछाडि स्ल्याक बस अनि यो लोड बस हो, यो पनि लोड बस हो, जेनेरेटर बस। जहिले पनि कुनै पनि बसमा चाहिँ बसबाट चाहिँ जस्तै लोड बस, जेनेरेटर बस त्योबाट चाहिँ बाहिर गइरहेको छ भने जस्तै कि बाहिर निस्किनु भनेको चाहिँ हाम्रो लोड बस हो, अनि त्यस पछाडि भित्र आउनु भनेको चाहिँ जेनेरेटर बस हो। जेनेरेटर बस जहिले पनि पोजिटिभ हुन्छ, अनि त्यस पछाडि लोड बस भनेको नेगेटिभ हुन्छ है त। त्यो गर्दाखेरि चाहिँ हाम्रो चाहिँ यो एज्युम गरेर चाहिँ यति दियो भोल्टेज, अनि त्यस पछाडि जेनेरेसन भने पछाडि एमडब्लु र जेनेरेसन बसकै एमडब्लु रियल र रियाक्टिभ पावर दियो हैन, 50 र 0 दियो, 30 यो गरेर चाहिँ पिभी र पिक्यूको यो दियो। अनि त्यस पछाडि एमबी लोड बसकै रियल र रियाक्टिभ पावर, एक्टिभ र रियाक्टिभ पावर दियो, दुईवटा दियो। त्योबाट गर्दाखेरि यदि दुइटै जेनेरेटर बस र लोड बस नै हामीलाई क्वेसनले दिएको छ भने चाहिँ त्यतिखेर चाहिँ हामीले के गर्नु सक्छौँ त भन्दाखेरि त्यस्तो केसमा चाहिँ हामीले दुइटै बसलाई चाहिँ के भन्छ जेनेरेटर बसबाट चाहिँ लोड बसलाई घटाएर चाहिँ त्यसको एक्टिभ पावर र रियाक्टिभ पावर दुइटैले निकाल्छौँ। जस्तै कि अब जेनेरेटर र लोड नै दियो, जेनेरेटर र लोड नै दियो, तर हामीलाई अब गस सेडल हाल्दाखेरि फर्मुलामा चाहिँ अब एक्टिभ पावर अथवा V2 Q2 P2, P2 भनेको एक्टिभ अथवा रियल पावर, Q भनेको रियाक्टिभ पावर भइदियो। पी र क्यूको भ्यालु त चाहियो। त्योबाट गर्दाखेरि चाहिँ जेनेरेटरको एक्टिभ पावर माइनस लोडको चाहिँ एक्टिभ पावर गरेर चाहिँ हामीले घटाइन्छ। त्यसबाट आउने भनेको चाहिँ त्यसबाट आएको केसलाई चाहिँ हामीले चाहिँ एक्टिभ र रियाक्टिभ चाहिँ भन्नु सकिन्छ है त। त्यसबाट गर्दाखेरि चाहिँ अब हामीलाई थाहा छ, जस्तै कि अब त्यो हामीलाई दिएको गिभन क्वेसनहरू दियो, जस्तै यसबाट हामीले चाहिँ वाइ बस निकाल्नुको लागि त वाइ भनेको एडमिटेन्स हो, अब इम्पिडेन्स दियो भने एडमिटेन्स निकाल्नुपर्छ। वाइ भनेको के हो, एडमिटेन्स हो। त्यही भएको कारणले Y is equal to 1 by Z गऱ्यौँ भने चाहिँ वाइ भनेको हाम्रो एडमिटेन्स हो, जेड भनेको इम्पिडेन्स हो। 1 बाई जेड गऱ्यो भने इम्पिडेन्स आउँछ र फेरि जेड निकाल्नु पऱ्यो भने 1 बाई why गरेर चाहिँ हामीले चाहिँ एडमिटेन्स निकाल्नु सकिन्छ नि त। त्यो गर्दाखेरि चाहिँ हाम्रो 1 बाई जेड गरियो वाइ, त्यो अगाडिको क्वेसनको फर्मबाट चाहिँ योबाट 1 by 0.02 plus J 0.04 गरेर चाहिँ हाम्रो यति आउँदो रहेछ। यो चाहिँ ठ्याक्क क्यालकुलेटरमा कम्प्लेक्स मोडमा हालेर चाहिँ ट्याक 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 गरेर चाहिँ स्टोरी निकाल्दाखेरि हाम्रो चाहिँ यो फर्मबाट भइदियो। यो फर्मबाट गरेर चाहिँ हाम्रो अब हामीलाई थाहा हुनुपर्छ यो भनेको सुरुमा भनेको हामीलाई यति कुरा थाहा हुनु पऱ्यो कि जस्तै अब Y12 भनेको जस्तै हाम्रो म्युचुअल एडमिटेन्स हो हैन। अनि त्यसरी सेल्फ एडमिटेन्स भनेको यो भने पछाडि आफैमा क्या Y11 भनेको Y1 जस्तै 3वटा बस छ, 3वटा बसमा अब हाम्रो Y11 Y22 र Y33 भइदियो भने त्यो भनेको चाहिँ हाम्रो सेल्फ एडमिटेन्स हो। सेल्फ एडमिटेन्समा भनेको सिमिलर हुन्छ, जस्तै कि आई यो भनेको वाइको बेसमा भनेको यो त जेके हो नि त, जे र के को भ्यालु सेम हुन्छ भने हाम्रो त्यो भनेको सेल्फ एडमिटेन्स भइदियो। जस्तै कि अब Y12 छ भने त्यो भनेको चाहिँ म्युचुअल एडमिटेन्स भइदियो। म्युचुअल एडमिटेन्सदेखि अर्को फेरि सन्ट एडमिटेन्स छ। सन्ट एडमिटेन्स चाहिँ के हो त भन्दाखेरि Y0 Y20 Y10 Y20 Y30 भनेको चाहिँ सन्ट एडमिटेन्स हो। सन्ट एडमिटेन्स पनि कहिलेकाहीँ निकाल्नु लाउँछ र हामीले यो कसरी फाइन्ड गर्ने त त्यो सन्ट एडमिटेन्स अनि त्यसपछि सेल्फ एडमिटेन्स अनि त्यसपछि म्युचुअल एडमिटेन्स चाहिँ कसरी निकाल्ने भन्दाखेरि म यहाँ सिकाउँछु। जस्तै कि अब हामीलाई थाहा हुनु पऱ्यो कि जस्तै यो सबैभन्दा पहिला त्यो दिएको क्वेसनलाई अब जेडको टर्म कोही बेला इम्पिडेन्सको टर्ममा दिएको छ, इम्पिडेन्सको टर्ममा दिएकोलाई चाहिँ एडमिटेन्समा लाने र एडमिटेन्स नै दियो भने त्यसलाई चेन्ज गर्नु पर्दैन, त्यही बसको रूपमा चाहिँ त्यसलाई चाहिँ डिनोट गर्ने। यो भनेको why I र जेको टर्म हो, आइजे भइदियो। अनि त्यसरी अथवा जेके भनौँ न, वाइ जेके गर्ने हो, जे र के को भ्यालु डिफ्रेन्स छ भने म्युचुअल एडमिटेन्स भयो। म्युचुअल एडमिटेन्स गराउँदाखेरि म्युचुअल एडमिटेन्सको फर्मुला अब जस्तै Y11 छ नि त, Y11 भनेको त यो भनेको Y11 Y22 Y33 भनेको त सेल्फ एडमिटेन्स हो। सेल्फ एडमिटेन्स निकाल्नुको लागि चाहिँ यो सुरुमै दिएको एडमिटेन्स जुन त्यो बसमा दिएको हुन्छ फिगरमा त्यो एडमिटेन्स प्लस अब जस्तै अब हामीलाई सुरुमा थाहा हुनुपर्ने केस भनेको चाहिँ जस्तै कस्तो हुन्छ त भन्दाखेरि जस्तै हामीलाई चाहिँ यस्तो छ नि त, योबाट गर्दाखेरि त हाम्रो वाइ बस भनेको त के हुन्छ, वाइ बस भनेको त हामीलाई थाहा छ नि, जस्तै यो भनेको Y11। अब जस्तै हाम्रो तिनवटा बसको छ भने चाहिँ 3 × 3 को म्याट्रिक्सवाला तिनवटा बसबाट चाहिँ बनाउँदाखेरि चाहिँ Y12 Y13 हुन्छ है। यो गर्दाखेरि Y21 Y22 र Y23 23 भइदियो, अनि Y31 अनि Y32 अनि त्यसरी Y33। यो गर्दाखेरि 3 × 3 म्याट्रिक्सको तिनवटा बसबाट चाहिँ यो टर्म आउँछ। अब यो डाइगोनललाई यति टर्मलाई भनेको हामीले के गरिन्छ भन्दाखेरि सेल्फ एडमिटेन्स भनिन्छ होइन। अनि त्यसरी यो बाहेक अरू भनेको चाहिँ के हुन्छ, म्युचुअल एडमिटेन्स हो। यहाँ सन्ट एडमिटेन्स छैन। सन्ट एडमिटेन्स चाहिँ त्यो सोधेको केसमा भनेको केसमा मात्रै गरिन्छ कुनै कुनै केसहरूमा। त्यसो गर्दाखेरि हामीले अब यो सन्ट एडमिटेन्स निकाल्नु पऱ्यो सुरुमा जहिले पनि सरी सेल्फ एडमिटेन्स निकाल्नु पऱ्यो। सेल्फ एडमिटेन्स निकाल्नुको लागि भनेको त यो Y11 निकाल्नु छ भने नि, यो निकाल्नु छ भने यो र यो प्लस यो गर्ने अनि इजिकल टु यो गर्दाखेरि के हुन्छ भन्दाखेरि Y11 निकाल्ने फर्मुला भनेको चाहिँ के हुन्छ, Y12 plus Y13 हुँदो रहेछ क्या। त्यो गर्दाखेरि हाम्रो सेल्फ एडमिटेन्स 11 Y11 को आइदियो। अब त्यस्तै सिमिलरली Y22 को निकाल्नु पऱ्यो भन्दाखेरि यो र यसलाई जोड्दाखेरि योसँग इक्वल हो, यो र यसलाई जोड्नु पऱ्यो, साइड साइडकोलाई जोड्नु पऱ्यो क्या। त्यो गर्दाखेरि Y21 plus Y23 गर्नु पऱ्यो होइन। त्यसो गर्दाखेरि अनि फेरि यो निकाल्नुको लागि यो जोड्नु पऱ्यो कि यही रोको चाहिँ। त्यो गर्दाखेरि के गर्नु पऱ्यो त Y31 Y33 is equal to Y31 plus Y32 गरेर चाहिँ हामीले योबाट चाहिँ हामीले यो चाहिँ हाम्रो सेल्फ एडमिटेन्स चाहिँ यो तरिकाले निकालिन्छ क्या। त्यही गरेछ लेट्स चाहिँ। अनि त्यस पछाडि के हुन्छ भने पछाडि यो भने पछाडि एउटा बसको चिन्ह पनि बनाऊ। जस्तै यो भने पछाडि बस 1 छ ल मानिलियो, यो बस 2 छ, बस 2 छ, यो भने पछाडि बस 3 छ अरे मानिलियो। ल बसको चिन्ह यस्तो भइदियो, यस्तो भइदियो, यस्तो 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 छन् अरे ल मानिलियो। यो यो यस्तो बस छन् अरे। यस्तो बसमा अब Y21 Y11मा निकाल्ने भनेको त Y12 plus Y13 हो नि त। यो भनेको यो Y11 निकाल्नु पर्दाखेरि Y12 plus Y13 गरेर चाहिँ यो आएको थियो भने अब यो अब Y22 निकाल्नु पऱ्यो भने चाहिँ यो Y21 Y21 plus Y23 गरेर निकालेको थियो नि त होइन। अनि Y33 निकाल्नुको लागि त Y31 र Y33, यसमा भनेको चाहिँ 21 भन्नु र 21 भन्नु चाहिँ एउटै हो क्या। यो केसमा 1देखि 2मा जानु र 2देखि 1मा आउनु, यहाँ बिचमा रहेको हाम्रो के अरे इम्पिडेन्स चाहिँ अथवा एडमिटेन्स चाहिँ के हुन्छ, सेम हुन्छ क्या। यहाँबाट 1बाट 2मा जानु र 2बाट 1मा आउनु त एउटै त हो। अनि त्यसो गर्दाखेरि त्योबाट गर्दाखेरि चाहिँ हामीले यति पार्ट भनेपछि यो र यो बराबर हुन्छ क्या। यो भनेपछि सेल्फ एडमिटेन्स निकाल्दाखेरि Y12 भन्नु र Y21 भन्नु सेम नै हो। अनि पछाडि Y13 भन्नु र Y31 भन्नु सेम नै हो सेल्फ एडमिटेन्सको लागि है। अनि त्यसपछि फेरि अर्को Y23 भन्नु र Y32 भन्नु एउटै हो नि त। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यस्तरी चाहिँ हामीले निकाल्न सकिन्छ। यो चाहिँ सबै केसको लागि फन्डामेन्टल कन्सेप्ट हो। अनि यो गर्दाखेरि अब हामीले यो भनेको पछाडि यति तिनवटा भनेको चाहिँ हाम्रो के अरे सेल्फ एडमिटेन्स हो नि त, सेल्फ एडमिटेन्स। अनि यो भनेको अब जस्तै यो भनेको सेल्फ एडमिटेन्स त निकालिसक्यौँ, त्यसलाई जोडेर यसलाई जोडेर यति आउँछ। योबाट गर्दाखेरि क्यालकुलेटरमा कम्प्लेक्स मोड हालेर चाहिँ हामीले यो गर्नु सकिहाल्यो। अनि Y12 र Y21 भनेको बराबर हो, तर हामीले लेख्दाखेरि चाहिँ यो भनेको यो के अरे यति तिनवटा Y11 Y22 Y33 भनेको सेल्फ एडमिटेन्स। अब म्युचुअल एडमिटेन्स यो हो नि त। म्युचुअल एडमिटेन्स निकाल्दाखेरि चाहिँ हामीले त्यो वाइ बस म्याट्रिक्समा यहाँ हाल्दाखेरि चाहिँ के गर्नुपर्छ त भन्दाखेरि Y12 त्यो दिएको क्वेसनमा दिएको यो यही छ नि होइन, यो छ भने यही लेख्नु चाहिँ पाइँदैन क्या। यहाँ चाहिँ Y12 र Y13मा यही कुरा लेख्नु चाहिँ पाइँदैन, किनभने Y12 र Y21 त म्युचुअल एडमिटेन्समा त बराबर हुन्छ भनेछ नि त। त्योसँग बराबर पनि भनेको चाहिँ यो सुरुको Y12सँग माइनसमा हुन्छ क्या, अगाडि माइनस। यो Y12 र Y21 भन्नु सेम हो, is equal to अगाडि माइनस टर्म आउँछ। यो माइनस टर्मले चाहिँ यो अगाडिको माइनस टर्मसँग बराबर गर्दाखेरि चाहिँ यही कुरालाई चाहिँ यहाँ माइनसमा राख्ने, त्यो माइनसमा राखेको कुरालाई चाहिँ यहाँ राख्ने कि, यति कुरा चाहिँ भुल्नु भएन कि। अनि त अरू त भनेको Y13 र Y23 पनि म्युचुअल एडमिटेन्सको लागि सेम केस हो। त्योबाट गर्दाखेरि ठ्याक्कसँगले हामीले वाइ बसको लागि चाहिँ म्याट्रिक्समा हालिन्छ। म्याट्रिक्समा हालिसके पछाडि यति आउँछ क्या। म्याट्रिक्समा हालिसके पछाडि यो कुरा गर्दाखेरि चाहिँ जस्तै अब 20 माइनस 50 जे गरेर चाहिँ हामीले चाहिँ यो टर्मबाट गर्दाखेरि हामीले सेल्फ एडमिटेन्स निकाल्यो, म्युचुअल एडमिटेन्स गरेर चाहिँ यतिबाट आउँछ। योबाट गर्दाखेरि चाहिँ हामीले वाइ बस फाइन्ड गऱ्यो। वाइ बस फाइन्ड गरिसके पछाडि अब हामीलाई के निकाल्नु भनेको छ त, जस्तै कि अब यो नेट पावर इन्जेक्टेड अब जे दुइटैबाट एकैचोटि यो चाहिँ गरेछ, त्यो जेनेरेटरको यो भनेको जस्तै एस भनेको चाहिँ एउटा पावर हो नि त। त्यो पावरमा चाहिँ कसरी निकाल्नु सकिन्छ भन्दाखेरि एस भनेको त पी प्लस जेक्यू हो नि त, पी प्लस जेक्यू हो। अब त्यसको अनुसार चाहिँ एकैचोटि गर्दाखेरि मैले अघि भनेको थिएँ नि रियल पार्ट र जेनेरेटर र लोड नै दियो भने जेनेरेटर माइनस लोड गरेर चाहिँ हामीले रियल पावर र रियाक्टिभ पावर अथवा एक्चुअल पावर चाहिँ निकालिन्छ भन्दाखेरि यो चाहिँ यो फर्ममा लेखेर एकैचोटि गराउनु पनि पायो, अथवा यो र यो पहिला रियल रियललाई घटाउने अनि एपारेन्ट एपारेन्टलाई घटाउँदाखेरि पनि हुन्छ है। यो एकैचोटि यो फर्ममा घटायो भने यति आउँदो रहेछ, यो टर्म यो टर्म भइदिइहाल्यो। अनि योबाट गर्दाखेरि चाहिँ अब त्यो टर्मबाट चाहिँ यो पनि छ, अनि P2 Q2 Q3 यो सबैहरू निकालियो नि त। यो सबै किन घटाएर चाहिँ निकालिराखेको छ भन्दाखेरि जस्तै कि हामीलाई यो गस सेडल मेथडबाट गर्नु भनेको छ नि त। गस सेडल मेथड भनेको चाहिँ यो एउटा स्ट्यान्डर्ड फर्मुला हो गस सेडल मेथडमा। गस सेडल मेथडमा यो भनेको चाहिँ फर्मुला हेर्दाखेरि चाहिँ भिआई भनेको चाहिँ भिआई is equal to चाहिँ वान बाई वाइ आइआई, अनि त्यसबाट पिआई माइनस जेक्युआई भिआईको asterisk minus summation k is equal to वानदेखि स्टार्ट हुन्छ इन्फाइनाइट, वानदेखि इन्फाइनाइट भनेको चाहिँ नम्बर अफ बस हो है। यहाँ नम्बर अफ बस कतिसम्म छ त्यतिसम्म जाने, अनि वाइआईके भिके यो भनेको चाहिँ कन्सटेन्ट फर्मुला हो। यो भनेको चाहिँ आई यदि यहाँ भनेको चाहिँ के चाहिँ वानदेखि स्टार्ट हुन्छ कतिवटा नम्बर अफ बससम्म, तर त्यो भनेको के को भ्यालु चाहिँ यहाँ अगाडिको आई, अब भी टू निकाल्ने हो कि आई भनेको त अब 1 2 3 V1 V2 V3 हुँदै बढ्दै जाने हो नि त। अब तिनवटा बस छ भने त भी थ्रीसम्म जानु पऱ्यो। त्यसो गर्दाखेरि चाहिँ हाम्रो यहाँ भनेपछि टू छ भने अब यहाँ भने चाहिँ के चाहिँ यो के चाहिँ यो र यो वाइआई के चाहिँ आईसँग बराबर हुनु पाउँदैन के, यो आई र यो आई चाहिँ केसँग बराबर हुनु पाउँदैन, बराबर भयो भने मिस्टेक हुन्छ। त्यो भएको कारणले गर्दाखेरि यो आईको ठाउँमा अब हामीले जस्तै मानिलिउँ I is equal to 2 छ भने यहाँ भी टू हुन्छ, why two two हुन्छ, अनि त्यो पी टू हुन्छ, क्यु टू हुन्छ, अनि त्यसरी जे क्यु टू हुन्छ, अनि त्यसरी यो भनेको भी टूको एस्टिक हुन्छ, अनि minus summation k is equal to वानदेखि अब नम्बर अफ बस भनेको ल मानिलिउँ थ्री छ भने के is equal to वानदेखि थ्रीसम्म जान्छ, k dot not equal to चाहिँ टू हुन्छ क्या, यहाँ टू चाहिँ हुँदैन। अनि त्यसरी यहाँ भने पछाडि वाइ योलाई खोल्दाखेरि चाहिँ अब के हुन्छ, यो समेसनको टर्ममा छ, why I भनेको त हामीले टू छ, why two, अनि त्यसरी के अब वानदेखि थ्रीसम्म जानु पऱ्यो, तर के चाहिँ टू हुँदैन भने पछाडि त y three y two three भइदियो। अनि त्यसरी के हुँदो रहेछ त भी थ्री हुन्छ, अनि त्यसरी वाइ के हुन्छ y three y two one हुन्छ। पहिला सुरुमा के वानदेखि थ्रीसम्म के चाहिँ टू चाहिँ हुनु पाउँदैन नि त यहाँ, त्यसो गर्दाखेरि why two one हुन्छ अनि भी वान हुन्छ, अनि प्लस फेरि के हुन्छ भन्दाखेरि प्लस के हुन्छ ए माइनस, अनि त्यहाँदेखि why two three अनि भी थ्री हुन्छ, टू चाहिँ हुनु पाउँदैन। त्यो गर्दाखेरि योबाट गर्दाखेरि हामीलाई यो क्वेसनले स्ट्यान्डर्ड दिएको छ, यो न यति यो चाहिँ भी वानको भ्यालु दिएको छ भोल्टेज, अनि यो नदिँदाखेरि चाहिँ हामीले चाहिँ के भन्नु one angle of zero one angle of zero लिनु चाहिँ सकिन्छ our requirement अनुसार चाहिँ। अनि योबाट गर्दाखेरि हाम्रो यसरी आउँछ, यो भी टू ड्यास यो गर्दा हुँदाखेरि यो सबै फर्मुलाहरूबाट हालेर अगाडि पी टूमा त्यो S is equal to P plus JQ minus P2 minus P2 plus JQ2 minus P2 minus JQ2 गरेर चाहिँ हामीले दुइटैबाट घटाएको थियौँ नि, जेनेरेटरबाट लोडबाट घटाएको रियल पावर यो अनि रियाक्टिभ पावर यो गरेर चाहिँ हामीले यो टर्मबाट गरेर चाहिँ हामीले डाइरेक्ट क्यालकुलेटरबाट गरेर चाहिँ यो फर्स्ट इटिरेसनबाट चाहिँ यो कुरा निकाल्यो। यो कुरा निकाल्दाखेरि फर्स्ट इटिरेसनको भी टू ड्यास चाहिँ निकाल्दाखेरि यो म्याग्नेच्युड भइदियो। यो म्याग्नेच्युड र एङ्गलमा दुइटैबाट निकाल्दाखेरि चाहिँ हाम्रो चाहिँ भी म्याग्नेच्युड अफ के भन्छ डेल्टा गरेर चाहिँ एङ्गल अफ डेल्टा गरेर चाहिँ हामीले यो टर्मबाट निकाल्दाखेरि चाहिँ भी टू ड्यास यति आउँदैछ। भी थ्री ड्यास पनि अब सिमिलर हो, आईको ठाउँमा थ्री राख्ने अरू सब मिलाएर चाहिँ हामीले यो तरिकाले चाहिँ लेख्न सकिन्छ क्या। यो गर्दाखेरि भी थ्रीको ड्यास अनि फेरि अब सेकेन्ड इटिरेसन पनि यस्तै निकाल्नु पऱ्यो। यो त फर्स्ट इटिरेसन हो नि त, फर्स्ट इटिरेसनमा त यो भइदिइहाल्यो। अब सेकेन्ड इटिरेसन निकाल्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि अब सेकेन्ड इटिरेसनबाट गर्दाखेरि चाहिँ अब त्यो भी टूलाई नै अब ड्यास डबल ड्यास गरेर चाहिँ हाम्रो भी टूको ठाउँमा त्यही राख्ने, अनि यसबाट आएको यो भन्ने छ नि भी थ्री ड्यास युज गरियो अनि भी वान ड्यास यो गर्दाखेरि यो अगाडिबाट निकालेको V3 dash V2 dash कहाँ कहाँ युज हुन्छ त्यही अनुसार चाहिँ राखेर चाहिँ हामीले चाहिँ फाइनल एन्सर चाहिँ यस्तो निकाल्न सकिन्छ। अनि ठ्याक्कसँगले यो टर्म यसरी चाहिँ हामीले चाहिँ यो न्युमेरिकल गस सेडलको गर्नु सकिन्छ। एउटा कन्सेप्ट बुझ्यो भने सबै कन्सेप्ट एउटै हो क्या गस सेडलको लागि।
अनि यो फेरि अर्को न्युमेरिकल छ। यो अर्को न्युमेरिकलमा भनेको चाहिँ यसलाई चाहिँ अब हामीले यो फास्ट डिकपल न्युटन ऱ्याप्सन मेथडबाट गर्नु सकिन्छ। न्युटन ऱ्याप्सन मेथडबाट चाहिँ यो दिएको क्वेसनहरूलाई चाहिँ यो टर्ममा छ भने यो भने पछाडि यो एक्टिभ पावर रियल पावर भइदियो, यो एपारेन्ट पावर के अरे रियाक्टिभ पावर भइदियो। योबाट गर्दाखेरि यो दुइटै बसमा दियो, यो भने पछाडि यो बस है, यो बस 1, यो बस 2, यो बस 3 भइदियो। यताबाट जेनेरेसन लोड V1 given हामीले दियो, अनि त्यसबाट पावरहरू दियो भने अब योदेखि योसम्म जानु, योदेखि योसम्म जानु भनेको त हाम्रो एडमिटेन्स निकाल्नु पऱ्यो। सुरुमा भनेको त वाइ बस चाहिँ आँखा चिम्लेर निकालिहाल्ने क्या। वाइ बस के अनुसार निकाल्ने भन्दाखेरि चाहिँ वाइ बसमा चाहिँ सबैभन्दा पहिला थाहा पाउनु पर्ने कुरा भने चाहिँ नम्बर अफ बस कति छ त्यो अनुसार चाहिँ हामीले वाइ बस निकालिन्छ। त्यो वाइ बस निकाल्दाखेरि हामीले चाहिँ यो भनेको त अब इम्पिडेन्स हो, योदेखि वानदेखि टूसम्म जाँदाखेरि त हाम्रो यो चाहिँ इम्पिडेन्स भइदियो। इम्पिडेन्स भन्नु बित्तिकै वाइ जेड हो नि त, 1 बाई जेड गरेर चाहिँ हामीले वाइ निकालिन्छ। वाइ निकाल्दाखेरि यो तरिकाले निकाल्यो। अब योबाट गर्दाखेरि चाहिँ हाम्रो सेल्फ एडमिटेन्स सन्ट एडमिटेन्स भनेको चाहिँ यसरी मैले अगाडि भनेको जस्तो केसबाट चाहिँ ठ्याक्क गर्नु सकिन्छ। योबाट गर्दाखेरि यति आउँदो रहेछ सन्ट एडमिटेन्स, सेल्फ एडमिटेन्सहरू। अनि म्युचुअल एडमिटेन्स भनेको Y12 भन्नु र Y21 भन्नु बराबर हो, इक्वल हो, तर यो सुरुको Y12 योदेखि वानदेखि टूसम्म जाँदाको त्यसैले चाहिँ अगाडि माइनस गरिदिने, अनि त्यो केसलाई चाहिँ हामीले यहाँ राख्ने। यो चाहिँ एङ्गलको फर्ममा पनि राखियो क्या। माइनस जे भनेको के हुन्छ, माइनस जे भनेको चाहिँ एङ्गलमा भनेको चाहिँ के हुन्छ भने पछाडि एङ्गलमा भनेको चाहिँ 90 डिग्री भइदियो क्या। माइनस जे भनेको 90 डिग्री भइदियो। माइनस जे भनेको एङ्गल अफ -90 डिग्री हुन्छ। त्योबाट गर्दाखेरि यो हाम्रो V1 voltage 1 voltage 2 गरेर पनि यो कुराहरू पनि हामीले चाहिँ यसलाई चाहिँ हामीले लेट गर्नु पनि पाइन्छ, दिएको छैन भने यहाँ। तर V1 चाहिँ एउटा चाहिँ दिएको छ है, V1 चाहिँ दिएको छ। त्योबाट गर्दाखेरि यस्तरी चाहिँ हामीले गर्न सकिन्छ। योबाट गर्दाखेरि अब P2 र जस्तै Q2हरू निकाल्नु पर्यो। गर्दाखेरि यो भनेको चाहिँ हाम्रो यो दिएको छ नि त, यो जस्तै -60 यो छ नि MVAR यो छ। अनि पछाडि यहाँ भने पछाडि एस बेस भने पछाडि के हुन्छ भन्दाखेरि पावर भनेको त जस्तै V P is equal to power P is equal to VI हुन्छ भने होइन। जस्तै कि अब के हुन्छ त भन्दाखेरि एस is equal to के हुन्छ, एस is equal to हामीले के गर्नु सकिन्छ त भन्दाखेरि पी इन्टु जस्तै यो पावर दियो, अनि त्यहाँदेखि पी इन्टु एस, यो एस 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 दिएको छ होइन। यो केसबाट गर्दाखेरि चाहिँ अब अनि हामीलाई चाहिँ यो भने पछाडि जस्तै रियल पावर निकाल्नु पऱ्यो भने यहाँ दिएको त्यो बसमा दिएको रियल पावरलाई चाहिँ त्यसको एस बेसले डिभाइड गरियो भने चाहिँ जति आउँछ त्यो भनेको हाम्रो रियल पावर हो क्या। त्यो गरेर चाहिँ हामीले चाहिँ यो बसमा दिएको छ नि त, यहाँ दिएको यो जस्तै 60 MVAR छ, 90 MVA MW छ। योबाट गर्दा भन्दाखेरि चाहिँ हाम्रो चाहिँ के हुन्छ त भन्दाखेरि यो 60मा चाहिँ सरी यो 60 MW है, यो चाहिँ अनि MVAR भइदियो। योलाई चाहिँ दुइटैलाई डिभाइड गरेर चाहिँ पी यो भने चाहिँ P2 को लागि भने चाहिँ यो 60 अनि अगाडि माइनस पनि छ, बाहिर निस्केकोले गर्दाखेरि माइनस हुन्छ, यो बाहिर निस्केकोले माइनस भएको। यदि यो डिरेक्सन चाहिँ भित्र गइराखेको छ भने चाहिँ त्यतिखेर चाहिँ प्लस हुन्थ्यो क्या। त्यो गरेर माइनस गरेर चाहिँ यो -0.03 भइदियो। यो भने चाहिँ MW है, यो चाहिँ MVAR भइदियो। अनि Q2 भने चाहिँ यो जस्ट अपोजिट छ, यो भने चाहिँ MW, यो चाहिँ MVAR हो है। यो गर्दाखेरि -90 गरेर यो टर्मबाट सिमिलरली Q2 को पनि त्यस्तै भइदियो। त्यो दिएको स्ट्यान्डर्ड एस बेसले चाहिँ अथवा रिफरेन्स एजुम गरेको छ नि त, रिफरेन्स बस त त्यो एजुम गरेको रिफरेन्स बस अथवा एस बेस चाहिँ एजुम गरेर चाहिँ 200 MVA छ। त्यो केसबाट चाहिँ हामीले त्यसले चाहिँ डिभाइड गरेर चाहिँ निकाल्न सकिन्छ। यो भनेको हाम्रो रियल र रियाक्टिभ पावर। अब यो भनेको चाहिँ एउटा ज्याकोबिन म्याट्रिक्स भन्ने छ। ज्याकोबिन म्याट्रिक्स भनेको चाहिँ सबैभन्दा पहिला योभन्दा पनि ज्याकोबिन म्याट्रिक्सको भनेको यो कुरा हामीलाई थाहा हुनु पऱ्यो क्या। यो एकदमै हेर्दा मात्रै लामो छ, यो एकदम सजिलो छ। Del P two del P two del P two del P two छ हैन। अनि त्यसरी यो भने पछाडि del P del two del three del V two del V three यही छ। अब del P three del P three P three P three P three गर्ने, अनि त्यसरी Q three Q two Q two Q two गर्ने, Q three Q three Q three गरेर चाहिँ अब डेल टू यो तलको चाहिँ सेम नै हुन्छ कि यो माथिकै जतिको सेम हुन्छ। यो भन्छ डेल टू पहिला, अनि त्यसरी डिभाइड बाई क्यू थ्रीमा पनि डेल थ्री, अनि त्यसरी यो भी टू पनि भी टू नै छ, अनि त्यो भी थ्री गरेर चाहिँ यो केसबाट यो गर्ने। यसको फर्मुला भनेको चाहिँ अब del P two by del P two by del two भनेको चाहिँ के हो त भनेर चाहिँ यहाँ हामीले गर्न सक्छौँ। त्यो गर्दाखेरि यो भनेको चाहिँ सुरुमा भने पछाडि के हुन्छ हाम्रो वाइ टू वान, मैले चाहिँ कसरी बुझ्थेँ भने कसरी गर्थेँ भने यो फर्मुलाहरू चाहिँ लाइफ टाइम नभुल्नुको लागि चाहिँ कसरी गर्ने त एउटा निन्जा टेक्निक थियो। त्यो गर्दाखेरि यदि हामीलाई चाहिँ हामीले यो भने पछाडि तल पनि टू टू भने पछाडि यो टू टूको निकाल्नु डेल पी टू अथवा डेल टूको निकाल्नु छ भने चाहिँ यहाँ भने पछाडि वाइ टू टू चाहिँ हटाउने, वाइ टू टू यहाँ इन्क्लुड हुनु भएन। यो भने पछाडि वाइ टू वान जस्तै यसलाई चाहिँ एउटा सेल्फ एडमिटेन्स जस्तै मानेर चाहिँ हामीले चाहिँ यो वाइ टू टू वान लिने, अनि त्यसरी यो भने पछाडि सुरुमा भने पछाडि यही राख्ने वाइ टू वान why यो भने पछाडि के हुन्छ भी टू वान, अनि त्यसरी पछाडिको इन्टु यो भने पछाडि भी टू गरेर चाहिँ यो गर्ने, अनि त्यसरी साइन यही theta two one two one plus, अनि त्यसरी पछाडिकोलाई प्लस गर्ने अगाडिकोलाई माइनस गर्ने क्या। यो पछाडिको वानलाई प्लस गर्ने डेल वान गर्ने, अनि यो टूलाई माइनस गर्ने, अनि त्यही गर्ने, यो पनि तल्लो पनि सेम हो। अनि त्यो गरेर चाहिँ हामीले चाहिँ भ्यालु पुट गरेर चाहिँ हामीले डेल पी टूको भ्यालु यसरी निकाल्न सकिन्छ। अनि यस पछाडि अर्को भने चाहिँ टू थ्रीको पनि यसरी चाहिँ फेरि हामीले निकाल्न सकिन्छ। टू थ्रीको यसरी हामीले सिमिलरली हाम्रो टू र थ्रीको छ भने यो तरिकाले चाहिँ हामीले गर्न सकिन्छ। अब फेरि अनि थ्री टूको छ भने यो त सिमिलर नै भइदिइहाल्यो, यो यसले यो यसरी गर्न सकिन्छ क्या सिमिलर प्रोसेसले। अनि यो नि यो तरिकाले गर्न सकिन्छ ठ्याक्कै भी टूको पनि। यदि अब त्यो भने चाहिँ जस्तै साइनको टर्म आएको थियो भने अब भने पछाडि डेल्टा छ भने त्यहाँ साइन हुन्छ भने अब भने पछाडि भी टू भी र डेल्टा एउटा, अनि त्यसरी पी र क्यू हुनु पऱ्यो नि त होइन। त्यो गर्दाखेरि चाहिँ डेल्टाको टर्ममा साइन हुन्थ्यो भने अब यहाँ भने पछाडि जस्तै भी टूको केसमा भने चाहिँ अरू सेम नै हो, यो यहाँ चाहिँ कस आउँछ क्या। यहाँ साइन थियो भने यहाँ भी डेल्टा हुँदाखेरि यहाँ साइन हुन्थ्यो भने यहाँ जस्तै भी टू हुँदाखेरि चाहिँ यहाँ चाहिँ कस हुन्छ। त्यो केसबाट चाहिँ हामीले चाहिँ सिमिलर त्यही गर्न सकिन्छ। वाइ टू वान छ भने जस्तै कि अब भी वान र पछाडिको इन्टु यो भी टू गरेर चाहिँ हामीले यहाँ राख्न सकिन्छ। अनि त्यसरी यो केसबाट चाहिँ अब वाइ टू टू यहाँ भने चाहिँ वाइ टू टू पनि इन्क्लुड गर्नु पऱ्यो यदि कसमा चाहिँ भन्दाखेरि अब वाइ टू वानको मात्रै भी वान मात्रै लिने, अनि त्यसरी कसको टर्म आएको छ भने त्यही गर्ने theta two one cos theta two one, अनि पछाडिकोलाई प्लस अगाडिकोलाई माइनस गर्ने, अनि त्यसरी two into V two two into V टूको zero power zero Y two two cos theta two two मात्रै गर्ने होइन। यसमा चाहिँ यतिबाट गर्ने, त्यो डेल्टाहरू केही घटाउनु परेन, वाइ टू टू सेल्फ भएकोले गर्दाखेरि टू थ्रीको लागि सिमिलर गर्ने। यही केसबाट सबैले गरेर चाहिँ हामीले चाहिँ यसरी गरेर चाहिँ अर्को टर्ममा चाहिँ हामीले चाहिँ यहाँ राखेर चाहिँ यसरी चाहिँ ओभरअल कम्प्लिट गरेर चाहिँ हामीले चाहिँ फेरि यो पार्टहरूलाई पनि सबैलाई देखाउने हो। यो पार्टहरूलाई गराउनु पनि एकदम सजिलो छ। अनि यो पार्टमा भरिसके पछाडि यो अलिकति लेन्दी चाहिँ लेन्दी प्रोसेस छ, तर इजिली छ। अब पी थ्री क्याल र पी टू क्यालको पनि यो फर्मुला छ, यो सर्र हेर्ने बुझ्ने होइन। अनि त्यसो गर्दाखेरि यसलाई लास्टमा गएर चाहिँ हामीले चाहिँ एउटा यो सबै पी टू क्याल पी थ्री क्यालहरू सबै निकालेर चाहिँ हामीले यो फर्ममा राखेर चाहिँ यो फर्ममा चाहिँ थाहा हुनु पऱ्यो कि यो एउटा यो हामीले निकालेको त्यो यो टर्म भइदियो होइन। P two cal del P two del P three del Q two del Q three यो टर्महरू हामीले निकालिसकेको छौँ अगाडिबाट होइन। यो टर्महरूबाट चाहिँ यो इजिकल टु चाहिँ त्यो जेकोबिन म्याट्रिक्सबाट आएको यो भ्यालु इन्टु यो गर्दाखेरि डेल टू भी टू गरेर चाहिँ यो दुईवटालाई मल्टिप्लाई गर्दाखेरि यो आउँछ। यो पार्टलाई हामीले निकाल्नु पर्ने हो नि त, चेन्जिङ डेल टू र डेल भी टू भनेपछि भोल्टेज र एङ्गल निकाल्ने हो नि त हामीले त लास्टमा त फाइनल्ली। त्योबाट गर्दाखेरि चाहिँ यसलाई इन्भर्स गर्ने, यो is equal to चाहिँ यो इन्टु यो, यो डिभाइड बाई यो डिभाइड बाई यो हुन्थ्यो। यसलाई इन्भर्सको टर्ममा राखेर चाहिँ हामीले चाहिँ यसलाई मल्टिप्लाई गर्दाखेरि हाम्रो चेन्जिङ यति यो टर्म आउँछ होइन। यो टर्म आए पछाडि फेरि हामीले यसरी चाहिँ हामीले गर्न सक्छौँ, क्लियरली सजिलो छ। अनि यो केस नि सजिलो छ है एकदमै। Determine the Y bus matrix for the given figure having the generator reactor shunt भनेको छ। यो बस कोड त दिनै परिहाल्यो होइन, 1देखि 2सम्म, यो 1देखि 2सम्म जाँदाखेरि बिचमा भनेछडी बी प्लस जेबी भनेछडी जस्तै बी भनेको एउटा जस्तै रेसिस्टेन्स जस्तै हो। रेसिस्टेन्स अब Z is equal to X R plus JX भएको चाहिँ होइन, यस्तै यो आर होला होइन, आरको ठाउँमा यो भनेछडी जेएक्स होला। त्यो गर्दाखेरि चाहिँ हामीले चाहिँ यो टर्मबाट चाहिँ यो कोड बसको कोड 1देखि 2सम्म जाँदाखेरि यति रहेछ। अनि त्यसरी 1देखि 3सम्म 2देखि फेरि 3मा आउँदाखेरि यो रहेछ, यो प्लस यो, अनि त्यसरी 3देखि फेरि 3देखि 1सम्म आउँदाखेरि यो रहेछ। यो गरेर चाहिँ हाम्रो लाइन चार्जिङ एडमिटेन्स चाहिँ डाइरेक्ट why dash चाहिँ दिइहाल्यो। त्यो गरेर गर्दाखेरि चाहिँ 0.4 J, 0.4 J, 0.4 J सबै इक्वल टर्म दियो। अनि हामीलाई चाहिँ अब त्यो वाइ भनेको त बी र जी दिएको थियो नि त, यो भनेको त why is equal to चाहिँ बी प्लस जेबी दियो। अब डाइरेक्ट यो चाहिँ भनेको चाहिँ हामीलाई एडमिटेन्स नै दियो क्या, गिभन एडमिटेन्स भनेर चाहिँ Y is equal to B plus जेबीको टर्ममा दियो। त्यसलाई हामीले जस्तोको जस्तै राख्यो। यो भनेको अब हामीले यति यो क्वेसनले गिभन दियो। अब हामीले यसलाई नै अब पहिला सुरुमा भने सन्ट एडमिटेन्स निकाल्यो। सन्ट एडमिटेन्स भनेको त्यो लाइन चार्जिङ भनेर चाहिँ दिएको थियो नि त, लाइन चार्जिङ एडमिटेन्स भनेर चाहिँ why dash 1देखि 2सम्म 0.4 जे, अनि त्यहाँदेखि 1देखि 3सम्म अथवा 2देखि 3सम्म, 3देखि 1सम्म एउटै दिएको थियो नि त जे 0.1, त्यो दुइटैलाई जोड्ने क्या। वाइ 10 भनेको चाहिँ अब त्यसलाई यसमा भने चाहिँ वाइ 10मा चाहिँ निकाल्नुको लागि चाहिँ वाइ 11 सेल्फलाई चाहिँ जोड्नु पाइएन, अरू त्यो म्युचुअललाई नै दुइटैलाई जोडेर चाहिँ डिभाइड बाई 2 गरेर चाहिँ हाम्रो त्यसबाट आउने रेसियो भने चाहिँ वाइ 10 भइदियो। यो वाइ 10 भनेको एउटै भएकोले गर्दाखेरि सिमिलर एउटै हुन्छ। Why admittance भनेको चाहिँ वाइ 10, वाइ 30 र वाइ 20 र वाइ 30 भनेको सन्ट एडमिटेन्स चाहिँ सेम नै हुन्छ, 0.4 जे चाहिँ आउँदो रहेछ। यो भनेको सन्ट एडमिटेन्स भइदियो है त। अनि अब अर्को भनेको सेल्फ एडमिटेन्स पनि छ नि त। सेल्फ एडमिटेन्स भनेको चाहिँ जस्तै वाइ 10 अनि त्यसरी त्यो सबैले जोड्नु पऱ्यो नि त। अब जस्तै यो सन्ट पनि आएको गर्दाखेरि चाहिँ हामीले सेल्फ एडमिटेन्स निकाल्नुको लागि चाहिँ 10 प्लस 12 प्लस 13 प्लस, अब यो भनेको चाहिँ क्वेसनमै दिएको छ, यो भनेको चाहिँ लाइन चार्जिङ एडमिटेन्स भनेर दिएको छ, त्योलाई पनि छुटाउनु भएन जोड्नु चाहिँ, यसलाई पनि सबैले जोडेर हाम्रो चाहिँ वाइ 11 भनेको सन्ट एडमिटेन्स भनेको चाहिँ 0.02 1.5 जे गरेर चाहिँ यो आउँदो रहेछ। सिमिलरली त्यही केसबाट यो पनि लिइन्छ, सिमिलरली यो पनि त्यही। अनि त्यसबाट अब हामीले चाहिँ why bus find गर्नु लागेको छ। Why bus find गर्ने भनेको त कसरी हो, अब हामीलाई अझै पनि म्युचुअल एडमिटेन्स, फेरि हामीले मिस्टेक गर्नै नहुने कुरा भनेको चाहिँ जस्तै कि वाइ 12 भनेको यो shunt admittance self mutual admittance त हो नि त, यो वाइ 12 त हो नि त, तर यही कुरालाई चाहिँ हामीले यो वाइ बसमा हालियो भने मिस्टेक भइदियो, किनकि हाम्रो भनेको त यो वाइ 12 मात्रै त होइन नि त, वाइ 21 पनि त म्युचुअल एडमिटेन्स हो नि त। त्यो भएको कारणले गर्दाखेरि वाइ 12 र वाइ 12 भन्नु र वाइ 21 भन्नु एउटै हो। त्यही भएको कारणले गर्दा त्यो is equal to चाहिँ यो वाइ 12 को ओरिजिनललाई नै अगाडि माइनस गरिदियौँ भने यसलाई भनेपछि यही पोजिसनलाई माइनसले मल्टिप्लाई गरेर मात्र यहाँ लेख्ने हो वाइ बसमा।
वाइ बसमा लेख्दाखेरि यदि म्युचुअल एडमिट फेरि अनि हामीले यो यसको हेल्पबाट किन सुरुमै चाहिँ माइनस गरिएन त भन्दाखेरि चाहिँ फेरि यसको हेल्पबाट हामीले सेल्फ एडमिटेन्स त निकाल्नु पऱ्यो नि त, पोजिटिभ नै हुन्छ नि त सेल्फ एडमिटेन्स त। त्यही भएको कारणले गर्दाखेरि हामीले सुरुमै म्युचुअल एडमिटेन्सलाई माइनस नगर्ने, अब यो सुरुको गिभन क्वेसनले दिएको म्युचुअल एडमिटेन्सबाट चाहिँ हामीले सेल्फ एडमिटेन्स निकाल्नु पर्ने हुन्छ। अनि त्यो सेल्फ एडमिटेन्सलाई चाहिँ अब डायगोनल्ली रूपमा लेख्नु पर्यो। अनि त्यसबाट पछि चाहिँ हामीले चाहिँ जुन कि अब म्युचुअल एडमिटेन्स निकाल्नु पर्ने हुन्छ त्यो यो वाइ बसमा राख्नुको लागि, त्यो वाइ बसमा राख्ने म्युचुअल एडमिटेन्सलाई चाहिँ अगाडि हामीले माइनसले मल्टिप्लाई गरेर मात्र राख्नुपर्छ, अदरवाइज मिल्दैन क्या। त्यो भएको कारणले गर्दाखेरि वाइ बस हामीले यसरी चाहिँ फाइन्ड गर्नु सकियो है त। अब यो अर्को न्युमेरिकल छ फेरि सिमेट्रिकल फल्ट एनालाइसिसको। यसमा चाहिँ फेरि हामीलाई के हो भने यो क्वेसन चाहिँ हामीलाई यहाँ छ, यो क्वेसन चाहिँ इक्जाममा पनि सोधेको है त। यो क्वेसन भनेको चाहिँ जस्तै each alternator G1 G2 अनि त्यसपछि रेटेड 100 MVA अनि 11 kV has the sub transient reactance 20% transformer। ठ्याक्कै यही क्वेसन सोधेको नि त होइन, यो क्वेसन सोध्यो। यो क्वेसनमा भनेको चाहिँ जस्तै हामीले चाहिँ सिमेट्रिकल फल्ट एनालाइसिसको हो, यसमा चाहिँ सिमेट्रिकल फल्ट करेन्ट र सिमेट्रिकल MVA जस्तै फल्ट करेन्ट र चाहिँ फल्ट MVA निकाल्नु पर्नेछ यो गिभन क्वेसन अनुसार, फिगर अनुसार। यसलाई चाहिँ गर्दाखेरि सुरुमा भनेको हामीलाई दिएको कुराहरू, गिभन कुराहरू हामीले लेख्छौँ। ठ्याक्कै यही क्वेसन छ नि त, यो नयाँ कोर्स अनुसारको क्वेसन हो। अब यो गर्दाखेरि चाहिँ अब बेस MVA भने चाहिँ जस्तै कि अब यो क्वेसनहरू पढ्दाखेरि हामीलाई दिएको कुराहरू गिभन टर्महरू जस्तै हामीले यहाँ राख्न सकियो होइन। ठ्याक्कैसँगले राख्दाखेरि चाहिँ जस्तै बेस MVA भनेको हाम्रो 100 छ होइन, बेस MVA भनेको चाहिँ 100। अब भनेको बेस टर्मिनलको हाई भोल्टेज साइड भनेको यता प्राइमरी साइड र सेकेन्डरी साइडमा चाहिँ जस्तै कि अब यो ट्रान्सफर्मरको हाई भोल्टेज साइड भनेको चाहिँ कति रहेछ, 11 केभी रहेछ र लो भोल्टेज साइड चाहिँ 11 केभी र हाई भोल्टेज साइड चाहिँ 132 केभी छ भने चाहिँ हामीले भनेको बेस इम्पिडेन्स निकाल्ने फर्मुला भनेको यो भनेको कन्सटेन्ट नै हुन्छ। त्यो हाई भोल्टेजको whole square divide by base MVA गरियो भने हामीले बेस इम्पिडेन्स निकालिन्छ। जेडको फर्मुला भने चाहिँ के हुँदो रहेछ, बेस इम्पिडेन्स भनेको त जेड हो, ZB निकाल्ने फर्मुला भनेको हाई भोल्टेजको whole square divide by MVA गरियो भने चाहिँ हाम्रो त्योबाट चाहिँ इम्पिडेन्स आउँछ नि त, इम्पिडेन्स त्यो तरिकाले निकालिन्छ। अनि अर्को भनेको हामीलाई दिएको क्वेसन अनुसार चाहिँ फेरि हामीलाई चाहिँ रियाक्टेन्स अफ the line, लाइनको रियाक्टेन्स भनेको त 2 पाई FL भइदियो, XL भनेको त ओमेगा एल हुन्छ नि त, ओमेगा भनेको त 2 पाई एफ हुन्छ, अनि L1 भइदिइहाल्यो। यो मल्टिप्लाई गरेर चाहिँ अनि हामीलाई सँगसँगै यहाँ हामीले एउटा बुझ्नै पर्ने क्वेसन भनेको चाहिँ के हो भने जस्तै कुनै पनि रेसिस्टेन्स अथवा रियाक्टेन्स दिन्छ अनि त्यसरी त्यहाँ जस्तै अर्को केभिए होइन किलोमिटर अनि त्यसबाट डिस्टेन्स दियो भने अलवेज डिस्टेन्सले त्यो रेसिस्टेन्स होस् चाहे रियाक्टेन्स होस् त्यसलाई मल्टिप्लाई गर्नैपर्छ क्या। त्यहाँ यति किलोमिटर जस्तै कि यति रेसिस्टेन्स अथवा यति रियाक्टेन्समा चाहिँ यति किलोमिटर चाहिँ पार गर्यो, यति डिस्टेन्स चाहिँ त्यसलाई चाहिँ ट्रान्समिसन गर्ने, यति डिस्टेन्स चाहिँ पठाउने भनेर चाहिँ त्यो लाइनको कुराहरू आइदियो भने चाहिँ हामीले त्यो किलोमिटरले मल्टिप्लाई गर्ने, किलोमिटरले मल्टिप्लाई गरिसके पछाडि जति रेसिस्टेन्स आउँछ त्यो पियु रियाक्टेन्स हुन्छ, त्यो नै लाइनको रियाक्टेन्स हुन्छ र त्यो लाइनको रियाक्टेन्सलाई नै अब हामीले दिएको हामीले जेड बेसले चाहिँ डिभाइड गर्यो भने चाहिँ हाम्रो चाहिँ पियु रियाक्टेन्स आउँछ, लाइनको पियु रियाक्टेन्स चाहिँ यति हुन्छ। योबाट गरेर चाहिँ यो 2 पाई एफएललाई डाइरेक्ट पियु रियाक्टेन्स निकाल्नु पनि सकिन्छ क्या। यो 2 pi FL into kilometre distance divide by ZB गरेर चाहिँ हामीले पियु रियाक्टेन्स आउँछ। सिमिलरली अब L2 र L3 को पनि त्यही छ। अब यहाँ क्वेसनले भनेको छ L2 र L3 चाहिँ बराबर हुन्छ है भाइ भनेको छ नि त, त्यो क्वेसनले त्यो बराबर हुन्छ भनिसके पछाडि त के हुन्छ त, that's it, सकियो त होइन। जुन कि बराबर हुन्छ दुइटै L2 र L3 बराबर छ, त्यो बराबर भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो पियु रियाक्टेन्स नै बराबर हुन्छ, सकियो त होइन। अनि त्यस पछाडि पियु रियाक्टेन्स नि बराबर आएको कारणले गर्दाखेरि चाहिँ जस्तै अब अर्को हाम्रो कन्सर्नको कुरा भनेको चाहिँ के हो भन्दाखेरि जस्तै कि अब हामीले यसलाई यो फर्मुलामा अब लाइन सबै भरिहाल्ने क्या। अब यो क्वेसनले दिएको अनुसार चाहिँ यहाँ सबै कुरा 20% सब ट्रान्जिएन्ट रियाक्टेन्स ट्रान्सफर्मरको भनेछ होइन, यो ट्रान्सफर्मरको 20% भनेछ, 20% प्लस अर्को 5% लिकेज रियाक्टेन्स भनेछ। यो दुइटालाई जोडेर 20 प्लस 20% 100%को, जस्तै 100%मा अब 20% भनेको त जस्तै कि अब हाम्रो चाहिँ 0.2 हो, अनि त्यसबाट 0.02 हो 5% भनेको। त्यो किसिमले गर्दाखेरि चाहिँ यो दुइटालाई जोडेर यो ट्रान्सफर्मरको रियाक्टेन्स अनि L2 र L3को हामीले यहीँबाट निकालिहाल्यौँ। यो क्वेसन यहाँ राख्ने, अनि त्यसबाट L3को यो सबै बनाएर चाहिँ हामीले रिड्र गर्ने के योलाई। अनि यो जेनेरेटरको के हुन्छ भन्दाखेरि वान एङ्गल अफ जिरो हुन्छ जेनेरेटर भनेको, अथवा जिरो नै राख्दा पनि भइदियो। त्यसलाई चाहिँ हामीले यहाँ चाहिँ कसरी गरेको रहेछौँ हेरौँ है त। त्यो क्वेसनले चाहिँ अब यहाँ यस्तो बनाएर रहेछ कि L2 L3 L1 गरेर चाहिँ हामीले चाहिँ यस्तो यो टर्म आएको रहेछ। यो टर्ममा आएको कुरालाई चाहिँ अब हामीले चाहिँ यो भनेको एउटा डेल्टा फर्ममा भइदियो नि त। अनि यो भनेको सब ट्रान्जिएन्ट त्यो क्वेसनले दिएको अनुसार चाहिँ हामीले यो पार्टलाई राखियो, अनि यसलाई वान एङ्गल अफ जेनेरेटर पनि राखियो। र अब भने चाहिँ L1 L2 L3को पियु रियाक्टेन्सलाई चाहिँ हामीले चाहिँ यहाँ भरिदियो। पियु भन्नु बित्तिकै अगाडि जे आउँछ है, जे टर्म हुनु पऱ्यो, अनि जेपियु हुन्छ अलरेडी होइन। अनि त्यस पछाडि यसलाई भनेको यो एउटा डेल्टा जस्तो भयो नि त। त्यो डेल्टालाई अब हामीले हिसाब किताब गर्नुको लागि त स्टारमा चेन्ज गर्नुपर्छ। डेल्टालाई स्टारमा चेन्ज गर्नुको एकदमै सजिलो छ है कन्सेप्ट। डेल्टालाई स्टारमा कसरी चेन्ज गर्ने त भन्दाखेरि यो बोथ साइडकोलाई मल्टिप्लाई गर्ने, डिभाइड बाई सबैलाई जोडिदिने क्या। अब जस्तै हामीले यो पोइन्टमा निकाल्नु पऱ्यो, यो पोइन्टमा निकाल्नु पऱ्यो एउटा होइन, अनि यो पोइन्टमा निकाल्नु पऱ्यो, अनि यो पोइन्टमा निकाल्नुको लागि चाहिँ के गर्ने त भन्दाखेरि यो माथिल्लो साइडको चाहिँ अब यहाँ भने चाहिँ यस्तो गरेर चाहिँ के हुन्छ, यसलाई चाहिँ यतातिर यस्तो यस्तो, अनि त्यसबाट यतातिर यस्तो यस्तो, अनि योबाट गरेर चाहिँ यस्तो स्टारमा फर्म गर्नु छ नि त होइन। स्टारमा फर्म गर्नुको लागि यो निकाल्नुको लागि चाहिँ यो र यो मल्टिप्लाई गर्ने, डिभाइड बाई यो प्लस यो प्लस यो गरेर चाहिँ हामीले यो टर्म आइदियो। अनि फेरि अर्को भनेको यो साइडको निकाल्नुको लागि चाहिँ, यो साइडको निकाल्नुको लागि त यो निकाल्नुको लागि यो र यो मल्टिप्लाई डिभाइड मल्टिप्लाई गर्ने, अनि डिभाइड बाई यो तिनैवटालाई डिभाइड गर्ने, तिनैवटाको समले चाहिँ डिभाइड गर्ने, यो प्लस यो प्लस यो गरेर डिभाइड गर्ने, यताको पनि त्यही हुन्छ। सिमिलरली L2 र L3 equal भएको कारणले गर्दाखेरि यो पार्ट र यो पार्ट L1 र L3 र L2 र L3बाट चाहिँ निस्किने कुरा भनेको चाहिँ जस्तै हाम्रो बराबर आउनु पर्यो, यति हो। यो बराबर भइसकेपछि अब हामीले अब यो कस्तो खाले भइदियो त क्वेसन, कस्तो खाले चाहिँ केमा फर्म भइदियो त? अब यो डेल्टामा स्टारमा, डेल्टाबाट स्टारमा त फर्म भइदियो, अब फेरि स्टारबाट चाहिँ डेल्टामै लाने त त्यो त भएन नि त, फेरि सुरुकै पोजिसनमा जान्छ नि होइन। त्यसो गर्दाखेरि हामीले यो कुरालाई चाहिँ यसरी हेर्ने क्या, कसरी हेर्ने, यसलाई यो र योलाई जोड्ने, यो र यो जोड्ने, यो दुइटालाई जोडिसके पछाडि यो र यो सम भइदियो, यो र यो जोडियो, यो र यो जोडेर चाहिँ जस्तै अब 0.0224 समथिङ आउँछ होइन, त्यो र यो साइडको र यो साइडको प्यारालाल, अनि पछाडि यो साइड र यो साइडलाई प्यारालाल गर्ने, अनि यसलाई चाहिँ हामीले फेरि के गर्ने, जोडिदिने। त्यो गर्दाखेरि चाहिँ हाम्रो चाहिँ जम्मा यो टर्म यति टर्म आउँछ। योबाट गरिसके पछाडि हामीले चाहिँ फेरि अब यो हाम्रो एक्स इक्विभ्यालेन्ट भइदियो। एक्स इक्विभ्यालेन्ट भनेको यो भइदियो क्या। यो फर्ममा चाहिँ हामीले एउटा थेभेनिन थ्योरम जस्तो चाहिँ बनाइयो क्या होइन। हामीले लास्टमा इक्विभ्यालेन्ट रियाक्टेन्स निकाल्नु पऱ्यो कि त्यो सबै कम्पोनेन्टहरूबाट चाहिँ हामीले इक्विभ्यालेन्ट रियाक्टेन्स निकालिसके पछाडि हाम्रो that's it क्या, काम सकिन्छ क्या। अनि यति त भइदियो है। यो केसबाट चाहिँ अब हामीले फेरि अब जान्नुपर्ने कुरा भनेको के हुन्छ त भन्दाखेरि अब हामीले यो सिम्पली है, अब मैले डेल्टाबाट स्टारमा लाने त भने होइन, स्टारबाट फेरि डेल्टामा चाहिँ हामीले कसरी चेन्ज गर्ने त? अब यहाँ युज नभए पनि हामीलाई अरू अरू न्युमेरिकलहरूमा त चाहिन्छ नि त। त्यो भएको कारणले गर्दाखेरि त्यो गराउँदाखेरि जस्तै अब यो स्टार फर्म यो यसलाई मानिलिउँ R12 मानिदिउँ अरे, R12 निकाल्नुको लागि त यो टर्म R1 R2 र यो R1 यो R2 यो R3 छ भने त यो R12 भइदियो।
यो R12मा यो पोइन्ट 1, यो पोइन्ट 2, यो पोइन्ट 3 छन् भने त यो पोइन्ट र यो पोइन्ट र यो पोइन्टलाई जोड्ने R12 plus फेरि यो के हुन्छ, यो र यो मल्टिप्लाई गर्ने डिभाइड बाई अपोजिटको रेसिस्टेन्सले चाहिँ यता यो साइडको रेसिस्टेन्सले चाहिँ डिभाइड गरियो भने चाहिँ हाम्रो चाहिँ R13को पाथ आउँछ। योदेखि यो पाथ थियो। अब फेरि योदेखि यो पाथबाट चाहिँ हामीले यो पार्टको ल्याउनु छ नि त होइन। यो पार्टको ल्याउनुको लागि चाहिँ यो प्लस यो इन्टु यो इन्टु यो R11 into 3 plus divide by के हुन्छ, यो अपोजिटको रेसिस्टेन्सले डिभाइड गरियो भने हाम्रो सजिलै डेल्टामा चेन्ज गर्नु सकिन्छ। डेल्टा हो, अब डेल्टामा त चेन्ज गरियो। अब त्यो भएको कारण हाम्रो एक्स इक्विभ्यालेन्ट त हाम्रो जे 0.1695 आइदिएको थियो नि त, त्यो कुरालाई नै अब 1 बाई इक्विभ्यालेन्ट रियाक्टेन्स गरियो भने चाहिँ हाम्रो के हुन्छ, फल्ट एमबिए आउँछ क्या। फल्ट एमबिए त आयो, अब फल्ट एमबिए क्यालकुलेट भइदियो। फल्ट एमबिए भने चाहिँ 590 आइदियो होइन, यो भने चाहिँ एमबिए आयो। अब फल्ट करेन्ट निकाल्ने फर्मुला भनेको त के हुन्छ, त्यो फल्ट करेन्ट निकाल्ने फर्मुला भनेको जस्तै 1 बाई त्यो अघि थेभेनिन जस्तो एक्स इक्विभ्यालेन्ट गरियो भने फल्ट करेन्ट आउँछ। त्यो फल्ट करेन्टलाई नै अब फेरि के हुन्छ भन्दाखेरि हामीले दिएको बेस एमबिएले मल्टिप्लाई गऱ्यौँ भने चाहिँ फल्ट एमबिए आउँछ होइन। अनि फेरि त्यो बेस करेन्ट भनेको त हाम्रो भनेको एउटा फर्मुला छ नि, थ्री फेजको लागि P power is equal to के हुन्छ भने चाहिँ √3 भिआई के हुन्छ, √3 भिआई हुन्छ, √3 P is equal to √3 VI हुन्छ थ्री फेजको लागि होइन। त्यो गर्दाखेरि चाहिँ हाम्रो पावर भनेको त एमबिएमा छ, यो 10को पावर 6 हुन्छ होइन एमबिएमा। यसलाई चाहिँ भिएमै लानु पऱ्यो नि त होइन, भोल्ट एम्पियरमा लानु पऱ्यो नि। त्यो गर्दाखेरि चाहिँ बेस एम्पियरलाई चाहिँ भिएमा लानुको लागि चाहिँ 10को पावर 6 100 इन्टु 10को पावर 6 गरेर चाहिँ डिभाइड बाई √3 इन्टु अनि त्यसबाट हाई भोल्टेज गर्दाखेरि चाहिँ हाम्रो बेस करेन्ट I निकाल्नु सकिँदो रहेछ। त्यो आएको बेस करेन्ट अनि माथिको फल्ट करेन्टलाई मल्टिप्लाई गर्दाखेरि चाहिँ हाम्रो क्वेसनले सोधेको चाहिँ फल्ट करेन्ट चाहिँ हामीले निकाल्नु सकिन्छ। एक्चुअल फल्ट करेन्ट अथवा रियल फल्ट करेन्ट त्यसरी निकाल्नु सकिन्छ। यही कन्सेप्टले चाहिँ हामीले सबै अरू अरू दिएको सबै क्वेसनहरू पनि गर्नु सकिन्छ कि इजिली तरिकाले। यसरी चाहिँ हामीले चाहिँ यो न्युमेरिकलहरू चाहिँ यसरी चाहिँ कम्प्लिट गर्नु सकिन्छ। यो न्युमेरिकल नै मैले गरिसकेँ होइन। सो एकदम क्लियर तरिकाले चाहिँ मैले बुझाएको छु आफूले जानेको कन्सेप्टहरू। I hope useful होला होइन, यो जस्तै न्युमेरिकलहरू चाहिँ फिफ्थ सेमिस्टरको लागि। So thank you everyone.